हाम्रो यस नमुना टिभी नेपाल च्यानललाई सब्स्क्राइब गर्नुहोस् र सँगै रहेको घन्टीलाई पनि दबाउनुहोस्।
साथीहरू नमस्कार। आज म भारतको महाराष्ट्र राज्यको पुनामा छु। यो पुना जिल्ला नजिकै यो आकुडी चोकमा छु। यहाँ चाहिँ हामीसँग दुईजना नेपालबाट आएर दुईजना साथीहरूले चाहिँ काम थाल्नु भएको छ। म उहाँहरूसँगको कुराकानी तपाईँहरू समक्ष राख्नेछु। यो रहेको छ फ्रेन्ड काट प्योर भेज मन्चुरियन सेन्टर। यहाँनिर चाहिँ हाम्रा साथीहरू काम गर्दै हुनुहुन्छ। यहाँ आफैले चाहिँ सुरुवात गर्नुभएको छ। म उहाँहरूसँग चाहिँ कुराकानी गर्न गएको छु। स्वागत छ तपाईँहरूलाई हाम्रो नमुना टिभीमा।
Thank you.
अनि आराम हुनुहुन्छ?
ठिक छ, आफ्नो के छ?
हामी पनि एकदम ठिकठाक छौँ। यहाँनिर चाहिँ तपाईँले यो सञ्चालन गर्नुभएको छ, यसलाई चाहिँ के खाजाको आइटमतिर जान्छ या
खाजाको आइटमतिर जान्छ।
अहिले हामी यो ठाउँको नाम के अरे यो यहाँनिर चोकलाई?
पुना निगडी चोक।
अच्छा, हामी पुना निगडी चोकमा छौँ। यो हजुरको नेपालको घर भन्नुहोस् त, कुन ठाउँ हो?
नेपालको मगलसेन नगरपालिका 7 मुङ्ग्रा,
मङ्गलसेन नगरपालिका 7।
7 मुङ्ग्रा अछाम।
अच्छा, मङ्गलसेन नगरपालिकाबाट आएर तपाईँले चाहिँ पुनाको निगडी चोकमा चाहिँ यसरीकन यो व्यवसाय थाल्नु भएको छ। कति भयो हजुरले चाहिँ यो व्यवसाय सुरुवात गर्नुभएको?
हामीले भर्खरै चालु गरेको, करिब करिब महिना दिन हुन लागेको छ।
ए, अनि हजुरको शुभ नाम?
मेरो शुभ नाम दीपक प्रसाद जोशी।
दीपक प्रसाद जोशी। अनि हजुर पनि भन्नुहोस् न हजुरको नाम।
हजुर, मेरो नाम जनक जोशी हो।
हजुर
घर चाहिँ भन्न सक्नु होइन, मगलसेन 7 हो।
हजुर, दुईजना दाजुभाइ हुनुहुन्छ यहाँ।
हजुर दाजुभाइ।
दुईजना दाजुभाइ। हजुरहरू यहाँ यसभन्दा पहिला चाहिँ कति समय कहिले आउनुभएको थियो? अन्य कुनै ठाउँमा काम गर्नुभएको थियो के त के?
थिएन थिएन, हामी भर्खर आयो होइन।
हजुर।
अनि यता आउँदाखेरि चाहिँ यस्तो भेटियो होइन पसल, यसो ल बनाउनु त कस्तो हुन्छ के हुन्छ भनेर ट्राई गऱ्यो हामी।
यो चाहिँ कति लागतमा सुरु गर्नुभयो तपाईँले? यो काम गर्दाखेरि कति जति लगानी लाग्दो रहेछ, कतिमा गर्नुभयो त?
लगानी चाहिँ धेरै होइन, 50-60 हजार चाहिँ हो होइन।
हजुर।
अनि सानो सानो पसल चाहिँ ठुलो पनि होइन, सानो सानो भएर कमै लगानी भनौँ न।
50-60 हजारमा चाहिँ सुरुवात गर्नुभएको छ। यो चाहिँ अब प्राय नेपालबाट आएर अन्य कामहरू गर्ने चाहिँ धेरै भेटिन्छन्। यसरी आफ्नो व्यवसाय, तपाईँहरू त आफ्नै व्यवसाय गर्दै हुनुहुन्छ होइन?
हजुर, एकदम एकदम आफ्नै।
आफ्नो व्यवसाय गर्ने एकदमै कम भेटिन्छन्, यसमा पनि तपाईँले गर्नुभएको छ। यो आफूले नै नेपालबाट आएर भारतको यो ठाउँमा अथवा कुनै पनि ठाउँमा काम गर्दाखेरि कतिको समस्या हुन्छ अथवा के हुँदो रहेछ, समस्या केही आउँछ कि कतिको हुन्छ, तपाईँले केही फेस गर्नुभयो कि के छ?
होइन, हामीलाई त्यस्तो चाहिँ समस्या भएन कि, हाम्रो दाइ भाइहरू पनि सबै यतै हुनु भएकोले होइन, त्यस्तो समस्या चाहिँ भएन। अब अरूलाई त्यस्तो चाहिँ हामीले चाहिँ के भयो
जस्तो के कस्तो सुनिन्छ भने यहाँ चाहिँ प्रायः अब यहाँको स्थानीय मानिसहरूले यसमा चाहिँ अलिकति डिस्टर्ब गर्ने पनि हुन्छन् भन्ने कुरा पनि सुनिन्छ होइन?
छैन, त्यस्तो त्यस्तो छैन, त्यस्तो चाहिँ हामीले भोग्नु छैन।
जस तपाईँले चाहिँ यस्तो खालको समस्या भोग्नु परेन। ए, यहाँ के के बनाउनुहुन्छ, के के परिकार छ? ए, अनि अहिले यो चाहिँ भेज मन्चुरियन होइन?
हजुर
यसमा भेज मन्चुरियन हाम्रो प्रायः अब हामीले त नेपालमा खासै नसुनेको होइन यस्तो नाम।
हजुर हजुर।
तपाईँले चाहिँ कहाँबाट सुरु गर्नुभयो कि नेपालमा पनि यस्तो हुन्छ कि के छ तपाईँले?
खै हामीले नेपालमा चाहिँ हामीले नि खासै थाहा भएन होइन। यता पहिला आउँदा चाहिँ यता होटलतिर काम गर्दा चाहिँ यस्तो परिकारहरू बन्थ्यो, त्यही नै हामीले देखेर हामी नै चालु गरौँ कि भनेर हामीले नै चालु गरेको।
ए, अच्छा, एकदम राम्रो। कुन ठाउँमा होटेलमा कति समय काम गर्नुभएको थियो हजुरले?
पहिला गरेको हो 1-2 वर्ष जति, 2 वर्ष जति गरेको होटलमा।
ए, 2 वर्ष जति गर्नुभयो।
हजुर,
भनेपछि त्यहाँबाट चाहिँ सिप सिकेर अहिले चाहिँ आफ्नै सुरुवात गर्नुभएको छ।
आफ्नो खोलेको। हजुर,
ए, यो यसमा चाहिँ के के सामग्रीहरू यसको चाहिँ के के प्रयोग गरेर चाहिँ बनाउनुहुन्छ यसमा चाहिँ?
यसमा गोबी लाग्छ, कलर लाग्छ, अनि कर्नफ्लावर, मैदा, अर्दक, अनि त्यसै गरी खुर्सानी अनि लसुन लाग्छ।
ए, कलर पनि लाग्छ भनेपछि कस्तो खालको कलर मान्छेको स्वास्थ्यलाई त्यस्तो असर गर्ने खालको या नगर्ने खालको के हुन्छ?
कलर यस्तो असर गर्ने खालको चाहिँ होइन होइन, त्यो चाहिँ एकदम रेगुलर सबैले युज गरिरहेको कलर नै हो।
ए, यस्तो खालको यतातिर चाहिँ यो व्यवसाय कतिको चल्दो रहेछ, मानिसहरूले कतिको मन पराउँछन्?
मानिसहरूले ठिक ठिकै मन पराउँछन् भनौँ न, यतातिर धेरै नै मन पराउँछन्, प्रायः राम्रो नै कट्छ भनौँ।
जे होस् यतातिरको फेमसै भन्दा पनि हुन्छ होइन?
हजुर हजुर, एकदम फेमसै नै चल्छ।
ए यो चाहिँ दैनिक रूपमा जे होस् तपाईँले चाहिँ कस्तो नाफा लिइराख्नु भएको छ, के छ, कतिसम्मको व्यापार व्यवसाय गर्नुभएको छ त?
अहिलेसम्म हाम्रो चाहिँ सुरुवात नै हो भनौँ होइन, भर्खरै ठिकै छ, कमाइ नै राम्रै भइरहेछ भनौँ न। त्यसमा
एभरेजमा दिनमा यसो हिसाब गर्दाखेरि लगभग हाराहारी कति जति पुग्दो रहेछ, के छ?
त्यही 4-5 हजारसम्म चाहिँ हुन्छ
यसको चाहिँ खर्च कति जति आउँदो रहेछ तपाईँलाई दिनमा?
खर्च, त्यही 1500 2000सम्म खर्चै हुन्छ, अरू चाहिँ आफूलाई नाफा छ 4-5 हजार पुग्दै हुन्छ सबै।
भनेपछि 4-5 हजार, 3-4 हजार चाहिँ नाफा हुन्छ।
हजुर,
अनि यहाँ यो ठाउँको केही भाडाहरू तिर्न पर्छ कि के छ, के हुन्छ?
भाडा चाहिँ तिर्नै पर्छ होइन। अब जसले पहिला लगाउँछ यो लाइनमा होइन, त्यसको नै हुन्छ होइन। यो चाहिँ यसको जग्गा, त्यही भएर हामीले नै जग्गाको पैसा चाहिँ तिर्ने गरेका छौँ।
हजुर। ए कति तिर्नुहुन्छ त हजुरले चाहिँ?
हामीले चाहिँ त्यही रोजको तिर्छौँ 150 रुपियाँ।
150 रुपियाँ दिनको, प्रत्येक दिनको 150 तिर्नुहुन्छ, महिनाको 4,500 भयो होइन?
हजुर, 4,500। एकदम।
एकदमै। यो चाहिँ कुन दिनमा अलि धेरै चल्छ, के हुन्छ?
सन्डे सटरडे लगभग सन्डे छोडेर सबै दिन राम्रै चल्छ,
ए सन्डेमा अलिकति कम चल्छ अनि अन्य दिनमा चाहिँ धेरै चल्छ।
कम चल्छ सन्डेमा।
किन यो चाहिँ सन्डेमा कम चल्नको कारण के रहेछ? अरू 6 दिन ठिकै चल्छ भने?
सन्डेमा कलेजहरू बन्द हुन्छ, त्यही भएर चाहिँ विद्यार्थीहरू।
ए भनेपछि यहाँ विशेष गरी कलेजका विद्यार्थीहरूले चाहिँ यो चाहिँ धेरै रुचाउने र धेरै खाने रहेछन् भन्ने कुरा हामीले बुझ्न सक्छौँ होइन?
हजुर हजुर, एकदमै विद्यार्थीले खाने, त्यही भएर सन्डेको दिन अलिक कम चल्छ भनौँ।
ए यस्तो भइरहेछ होइन?
हजुर एकदमै।
यहाँ चाहिँ कतातिर बसिराख्नु भएको छ, के छ, कसरी बसाइ चाहिँ कस्तो छ?
हामी यता नै बसिरहेको छौँ, निगडीतिरै बसिरहेछौँ।
बसाइ को को हुनुहुन्छ साथमा?
बसाइ दाजुभाइ नै छौँ भनौँ।
आफ्नै दाजुभाइहरू, जे होस् रमाइलो छ।
हजुर, एकदम एकदम रमाइलो अनि रमाइलो।
यो नि यो बिहानतिर कति बजीदेखि सुरु गर्नुहुन्छ, बेलुकासम्म कति बजीसम्म थाल्नुहुन्छ नि?
बेलुका बिहान त्यही 11 बजीदेखि लिएर बेलुका 9, 9:30 बजीसम्म।
अच्छा, बिहान 11 बजीतिर प्रायः यो क्षेत्रतिर त्यसभन्दा पछि नै चल्छ होइन, 11 बजेपछि नै?
हजुर, नास्ताको रूपमा चल्ने भएकाले बिहान 11 बजीदेखि लिएर साँझ 9 बजीसम्म चालु गरेर।
ए नास्ताको परिकारहरू
हजुर,
जे होस् चलिरहेको छ।
एकदम एकदम।
ल ल, गर्ने गर्ने
यतातिर अहिले काम पनि जारी छ। यसको चाहिँ अलिकति यसलाई चाहिँ अझै झकी झकाउ बनाउने काम थाल्नु भएको छ।
किन होला दाल।
यो चाहिँ बोर्डहरू टाँसेर। अनि तपाईँहरूले चाहिँ यहाँ अहिले त काम गर्दै हुनुहुन्छ, पछिलाई चाहिँ के कस्तो सोच्नु भएको छ, कहिलेसम्म गर्ने सोच्नु भएको छ यहाँ, अथवा अरू केही अगाडि बढ्ने अथवा यसलाई चाहिँ निरन्तर गर्ने सोच्नु भएको छ, के छ प्लान केही बनाउनु भएको छ?
यसले अब निरन्तर रूपमा चलेपछि चलाउने भन्ने चाहिँ यही नै सोचिरहेको छ, अरू केही पनि छैन सोचिरहेको।
ए अब यहाँ त हाम्रो भाषा र यहाँ अलिकति फरकै पर्छ, जस्तै अब हिन्दी मराठी पनि बोल्छन्, हजुरले चाहिँ हिन्दी मराठी पनि सिक्नु भएको छ होइन?
हजुर हजुर हजुर, एकदम। हिन्दी पनि आउँछ, मराठी पनि आउँछ।
हिन्दी मराठी सिक्दाखेरि अलि एकदमै सजिलो हुने भयो, जस्तै अब हामी नेपाली कुराकानी गरिरहेका छौँ त्यस्तै नै होइन?
एकदम एकदम। त्यस्तो अप्ठ्यारो चाहिँ केही नै छैन। पहिला पहिला नसिक्दा चाहिँ अप्ठ्यारो लाग्थ्यो, सिकिसकेपछि केही पनि लागेन।
कतिको रमाइलो लागिरहेछ तपाईँले आफैले काम गरेर यतातिर?
एकदम।
तपाईँ अब तपाईँले त अन्त पनि काम गर्नुभयो अरूकोमा पनि, आफैले गर्दा र अरूको गर्दा चाहिँ कतिको फरक पाउनुभयो, के हुँदो रहेछ?
त्यसमा त धेरै नै फरक छ होइन। अरूको काम गर्नु र आफ्नो काम गर्नुको मजा बेग्लै नै छ। अरूको काम गर्दा गाली खानुपर्ने, सेठले अब त्यो तनाव हुन्छ, सबै कुराहरू हुन्छ, टाइममा आउनुपर्ने जानुपर्ने सबै कुराहरू हुन्छ। आफ्नो काम गर्दा फ्री रूपले काम गर्न पाउँछ, निर्ढुक्क हुन्छ, कसैको
आफ्नो काम गर्दा आफै मालिक हुन्छ होइन?
अनि त्यही हो, त्यस्तो चाहिँ कसैको त्रास भन्ने चाहिँ केही छैन, एकदम ढुक्ककै साथ नै काम गरिन्छ।
इनकेस केही काम परिहाल्यो भने आफ्नो हिसाबले चलाउन सकियो होइन?
सकियो एकदम। हजुर हजुर, त्यस्तो चाहिँ आफ्नो काम गर्दा एकदम रमाइलो छ भनौँ।
अहिले दुईजना दाजुभाइ काम गरिराख्नु भएको छ।
हजुर हजुर,
अनि हजुर भन्नुहोस्।
दुई भाइ दाजुभाइ नै गरिरहेछौँ अहिलेसम्म, ठिकै छ भनौँ, चलिरहेछ, राम्रै चलिरहेछ।
अब एउटा भेलपुरी भयो होइन, के नाम रे?
यो मन्चुरियन भयो।
ए मन्चुरियन।
अब जस्तो अर्डर आयो त्यस्तै बनाइहाल्छु। मन्चुरियन रेडी गरिसकेपछि फेरि अब फेरि मन्चुरियन ड्राई मसला।
यसलाई चाहिँ के पहिला तयारी बनाएर राख्नुपर्छ?
हजुर, पहिला तयारी गरेर राख्ने, त्यसपछि यसलाई फ्राई गर्ने, त्यसपछि फेरि जस्तो चाहियो त्यस्तै गरेर दिने। मसलामा चाहियो भने मसलामा दिने, सुक्खामा चाहियो सुक्खामा, अनि ग्रेभीमा चाहियो भने ग्रेभीमा दिने,
ए जस्तोमा चाहियो,
त्यस्तै मिल्ने कस्टमरको रोजाइ अनुसार।
रोजाइ अनुसार खोजे अनुसार सबै पाउन सक्नुहुन्छ होइन।
हजुर हजुर हजुर
अहिले चाहिँ अब जे होस् यो रेट पनि भर्खर भर्खर टाँस्दै हुनुहुन्छ, यसलाई पनि हामी एकछिनमा देखाउनेछौँ।
हजुर
अहिले यसको चाहिँ नयाँ रेट भर्खर आज टाँस्दै हुनुहुन्छ, के योभन्दा पहिला थिएन? यो चाहिँ यसरी झुन्ड्याउने हो।
हजुर। पहिला चाहिँ रेट थिएन, त्यत्तिकै लगिरहेको थियौँ। अहिले चाहिँ अब रेट नै लगाइसकेको छौँ। फिक्स नै हुन्छ, मान्छेले कन्फ्युज भएर कोही खाँदैन खाँदैन, सोध्नुभन्दा आनन्दै हुन्छ रेट लगाइदिएपछि भनेर चाहिँ रेट नै टाँसिदिएको।
मस्तोसँग होइन, रेट लगाइदियो भने मान्छेले हेर्छ, मन लागेले खान्छ होइन,
खान्छ, नभए नखानेले नखान्छ होइन, त्यसमा ढुक्क हुन्छ।
जसलाई जे चाहिन्छ। एकदम सही हो। यहाँ नजिकै अरू चाहिँ अफिसहरू अथवा स्कुल कलेजहरू कतातिर छन्, कति टाढा छन् त?
यहाँ नजिक नै छ, 2-4 मिनट लाग्छ। अफिसहरू छ, कलेजहरू छ,
यो यता साइडको यो यतातिर चाहिँ के के हुन्छ यो यसलाई?
यतातिर सबै कलेजहरू छ यतातिर होइन, अफिसहरू छ, सबै कुराहरू यतातिर नै छ।
यहीँ नजिकै अफिस कलेजहरू भएकाले चाहिँ एकदम सजिलो छ होइन।
हजुर। बोलो कितना दिन्छ? 20 मन्चुरियन ड्राई 20 रुपियाँ, मन्चुरियन ग्रेभी 25 रुपियाँ। क्या दियो? ये कुन चाहिँ चाहियो सर? यसमै
उस तरफ से वो लेंगे, उधर से
दोनों रुपियाँ, एक ड्राई एक ग्रेभी गर्नु होइन? पार्सल चाहियो
उधर से करेंगे ना, इधर से इधर लेंगे, इधर से।
अनि यहाँ चाहिँ मतलब बनाएर पार्सल सेवा पनि गर्नुहुन्छ होइन,
छ सर, पार्सल सेवा नै छ।
जसलाई जहाँ चाहिन्छ हजुरले प्याकिङ गरेर पठाउनुहुन्छ।
हजुर, त्यसको लागि 200 एभाइलेबल। त्यसको 200 भन्दा तल भएपछि चाहिँ पार्सल होम डेलिभरी गर्दैन, 200सम्म बिल छ भनेपछि त्यो होम डेलिभरी नै गर्छ।
200सम्म पुग्यो भने हजुरले होम डेलिभरी पनि गराइदिनुहुन्छ।
हजुर हजुर,
कति जतिको एरियामा कति मिटर कति किलोमिटर भन्ने के गराउनु भएको छ?
त्यो 2 किलोमिटरसम्म चाहिँ छ एभाइलेबल चाहिँ होइन अहिलेसम्म।
2 किलोमिटरसम्मको आसपासको क्षेत्रमा चाहिँ यदि 200भन्दा माथि भयो भने हजुरले घर घरमा चाहिँ अथवा जहाँ जहाँ अर्डर गर्यो त्यहीँ पुर्याउनुहुन्छ। चार्ज फ्री हुन्छ या चार्ज लग्नुहुन्छ?
फ्री होम डेलिभरी
अच्छा, फ्री गराइदिनुहुन्छ होइन।
अहिलेसम्म त्यति चाहिँ भएको छैन। पार्सलको अर्डर चाहिँ यहाँबाट नै जान्छ, होम डेलिभरी चाहिँ त्यति नै भएको छैन होइन।
ए भनेपछि उनीहरू आफै यहाँबाट प्याक गरेर लिएर जान्छन्, हजुरले चाहिँ पुर्याउने गर्नुभएको छैन।
हजुर हजुर, सेवा चाहिँ छ होइन, त्यो चाहिँ अहिलेसम्म त्यस्तो चाहिँ भएको छैन। 200 भनेपछि
यो चाहिँ के हो यो सस जस्तोलाई?
यो सेजन सस हजुर,
सेवन सस? यो चाहिँ के के हजुरले बनाउनुहुन्छ या बाहिरबाट ल्याउनुहुन्छ?
त्यो चाहिँ आफूले बनाउँछ।
ए के के राख्नुहुन्छ त्यसमा?
यसमा अदरक लसुन त्यसको पेस्ट हुन्छ, अदरक लसुन अनि मिर्चीको पेस्ट चाहिँ हुन्छ होइन। त्यसलाई त्यसमा कोपी नै मिक्स हुन्छ, त्यसको सस यसमा एकदम पर्याप्त रूपमा।
के को ससेस राख्नुहुन्छ?
यसमा खास यसमा सेजन सस भन्छ यसलाई होइन।
ए
यसमा लसुन, अदरक अनि खुर्सानीको चाहिँ यसको चाहिँ पेस्ट चाहिँ हुन्छ।
ए एकदम टेस्टी बनाउनुहुन्छ। अलिकति यो चाहिँ राख्ने होइन बन्दा।
मन्चुरियन ग्रेभी बनाउँदैछु म अहिले।
हामी हजुर, हामी तपाईँहरूलाई मन्चुरियन ग्रेभी होइन, मन्चुरियन ग्रेभी बनाउने तरिका र बनाएर देखाउँदैछौँ।
हजुर,
कति राख्नुहुन्छ एक प्लेटमा? त्यो कतिवटा चाहिँ डल्ला जस्तो हुन्छ यो?
12 पिस चाहिँ राख्छौँ यसको।
ए एक प्लेटको कति रुपियाँ पर्ने भयो?
ग्रेभीवालालाई 25 रुपियाँ पर्ने भयो, सादावालालाई ड्राईवालालाई 20 रुपियाँ पर्ने भयो।
ड्राई 20 रुपियाँ, ग्रेभी 25 रुपियाँ होइन?
हजुर
ग्रेभीमा के अलि धेरै राख्नुहुन्छ होइन?
हजुर। ग्रेभीमा सस धेरै रहन्छ, त्यही भएर 25 रुपियाँ लगाएको। ड्राईमा चाहिँ सेम रहन्छ, अलि सुक्खा टाइपको छ।
ए, यो अरू सामान ग्यासहरू अरू सबै त आफ्नै होला होइन?
हजुर हजुर, सबै आफ्नो।
यो ठाउँ अथवा यो ठेला चाहिँ?
त्यसलाई चाहिँ मालिक चाहिँ अर्कै छ, हामीले चाहिँ भाडामा लगेर।
ए, यो रेडी भयो होइन?
हजुर
एकैछिनमा तयार भइसक्यो। उनीहरूले लिनको लागि यसरी पार्सल प्याक गर्नुहुन्छ होइन?
हजुर। Okay, thank you.
पेटिएमको सुविधा छ, जसले चाहिँ पैसा राख्ने बित्तिकै आवाज दिइहाल्छ। एकदम सजिलो छ होइन?
एकदम एकदम
अहिले चाहिँ क्यासको झन्झट पनि छैन। कोरोना लागेपछि चाहिँ अहिले प्रायः डिजिटल मनीमा कन्भर्ट भएको छ, जसले गर्दा तपाईँहरूलाई पनि सहज छ,
एकदमै सहज छ अहिले,
पैसा चेन्ज गर्नुपर्ने झन्झट पनि छैन।
केही नै छैन।
यसले त सुविधा जे होस् राम्रै गराएको छ होइन?
हजुर एकदम।
दिनमा यसलाई चाहिँ यो पेटिएममा कति जतिको कारोबार गर्न मिल्ने भन्ने हुन्छ कि जति पनि हुन्छ हजुरले गर्दा?
खै त्यसको लागि खासै हामीले नि त्यसको थाहा भएन।
ए, तपाईँले चाहिँ तपाईँको व्यापारमा जति हुन्छ सब चल्छ होइन?
हजुर हजुर
यो चाहिँ ड्राई कि अलिक कम राख्नुहुन्छ सस होइन?
हजुर, ड्राई
अनि यहाँ नजिकै आसपास त तपाईँले जस्तो यो यस्तो चाहिँ खाजाको अर्को चाहिँ छैन होइन? कि के छ यहाँ नजिकै छ?
यस्तो चाहिँ छैन, अरू खाजाको आइटमहरू पाउँछ तर यस्तो चाहिँ पाउँदैन।
ए, यस्तो चाहिँ यतातिरको यहाँको स्थानीय लोकलहरूले पनि गर्छन् कि प्राय नेपालीहरूले गर्छन् भन्ने पनि हुन्छ?
लोकलहरूले नि गर्छन्, प्रायः कम भेटिन्छ लोकलहरूले गर्ने।
लोकलहरू एकदम कम हुन्छ होइन?
हजुर
यदि लोकलहरूले सुरु गरेको भए पनि त्यहाँ काम गर्ने चाहिँ नेपाली राखेको हुन्छ प्रायः कुनै ठाउँमा।
हजुर, त्यसो
तपाईँलाई चाहिँ अब हाम्रो गफ के कस्तो लाग्छ, तपाईँ के भन्न चाहनुहुन्छ, के छ अरू कोही मान्छेहरू जस्तै यहाँ भारतमा त थुप्रै छन्,
हजुर
उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ, के छ, केही तपाईँको विचारमा केही छ, केही कुरा राख्न बाँकी छ?
कस्तो भन्दा यो भारतमा चाहिँ अब आफूले काम गर्नुभन्दा होइन, आफ्नै काम गर्नु चाहिँ एकदम राम्रो छ सकेसम्म होइन। मेरो बुझेअनुसार
के छ घर फर्किने प्लान, कहिलेसम्म जानुहुन्छ, के छ, कहिलेकाहीँ अब भेटघाट गर्न पनि जानुहुन्छ कि के छ त?
घर भेटघाट गर्न त जानै पर्यो होइन, जाने हो बिस्तारै, अब त्यही नयाँ वर्षसम्म जानु पर्ला घरतिर नि। भर्खर नै आयो म नि, एक महिना चाहिँ भन्दा अलि बढी चाहिँ भइसक्यो होला होइन।
ए, एक महिना पहिला चाहिँ गाउँमा कति बस्नुभयो, कहिले जानुभएको थियो तपाईँ यहाँबाट? यहाँ पहिला कति समय यहाँ बस्नु भएको थियो पहिला?
पहिला त्यही 9-10 महिना एकचोटि बसेँ, फेरि घरतिर बसेँ 1.5 वर्ष जति घरतिर बसेँ, फेरि आएँ 2 महिना बसेर फेरि घरतिर गएको, दसैँमा घर गएर फेरि यता आएको।
ए, भनेपछि आउने जाने।
यता नि धेरै बसिएन, उता चाहिँ धेरै बस्यो भनौँ न।
अहिले पछिल्लो समय चाहिँ यो तपाईँ लकडाउनको समयमा सायद घर जानुभयो होइन?
हजुर हजुर,
ए, त्यसभन्दा पछि लकडाउन भएपछि उतै बिताउनु भयो लकडाउन चाहिँ?
उतै लकडाउन उतै बिताएँ। अब यस्तो पुलिसतिर जाऊँ भने पुलिसतिर नि दियो होइन, इक्जाम चाहिँ दियो, ट्राई गरियो, अनि लिखितसम्म पुग्यो, लिखितमा चाहिँ नाम निक्लेन।
ए, ट्राई गर्नुभयो?
त्यसपछि फेरि यता आयो, फेरि जाने काम भयो, फेरि आर्मीको लागि तयारी गरियो, फेरि आर्मीतिर नि भएन। त्यसपछि लास्टमा चाहिँ यता यस्तो गरौँ कि भनेर यतातिर लाग्यो।
ए, आर्मी पुलिसको पनि तयारी दुवैको गर्नुभएको रहेछ होइन? अरू के गर्नुभएको थियो पहिले, पढाइ कहाँसम्म पुर्याउनु भएको थियो, के छ त्यो कहानी, पढाइतिरको कहानी चाहिँ?
म पहिले पढाइतिरको कहानी, पढाइतिर +2 पास गरेको होइन, त्यसपछि केही नहुने जस्तो भएर चाहिँ त्यसलाई त्यहीँ स्टप गरेर यतातिर लाग्यो।
ए,
त्यस्तै पढाइलाई नै सँगै सँगै लगियो, यतातिर जागिर नि सँगै सँगै लग्यो, त्यस्तै त्यस्तै भयो भनौँ न। ड्राई और ग्रेभी, मसला ड्राई और ग्रेभी।
तो मसाला ड्राई ही देना।
बनाइदिनु ल।